सो हेलो एभ्रिवान, म रोहन कुशवाहा तिमीहरूलाई फेरि पनि आफ्नो सम ग्यासेसको सेकेन्ड भिडियोमा welcome गर्न चाहन्छु। यो हाम्रो सम ग्यासेसको पार्ट 2 भिडियो छ। पार्ट 1मा हामीले CO2 को बारेमा पढेका छौँ है त, कार्बन डाइअक्साइडको बारेमा पढिसकेका छौँ। इफ तिमीहरूले त्यो भिडियो मिस गरेछौ भने हाम्रो पार्ट 1 को भिडियो हेरेर आऊ। यो भिडियोमा हामीले एमोनिया ग्यासको प्रिपरेसनको बारेमा पढ्छौँ है त। ल, सबभन्दा सुरुमा एमोनिया ग्यासलाई कसले प्रिपेयर गरेको थियो तिमीहरूलाई क्वेसन सोध्न सक्छ। सो लाइभाइजरले प्रिपेयर गरेको थियो र यसको मोलिकुलर फर्मुला हाम्रो NH3 हुन्छ। यो चाहिँ एउटा नाइट्रोजन र तीनवटा हाइड्रोजन मिलेर बनेको हुन्छ है त। सो नाइट्रोजनको आउटर सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? नाइट्रोजन हाम्रो 7 एटोमिक नम्बर हुन्छ नाइट्रोजनको। सो यसको आउटर सेलमा 5वटा इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै हाइड्रोजनको आउटर सेलमा एउटा इलेक्ट्रोन हुन्छ, यसको हाइड्रोजनको पनि एउटा, यसको हाइड्रोजनको पनि एउटा। नाइट्रोजनले तीनटा कोभ्यालेन्ट बोन्ड बनाउँछ। यो दुवै इलेक्ट्रोनहरू दुवै एटम्समा सेयरिङमा बस्छ है त। सो र त पहिलेदेखि नाइट्रोजनमा 5वटा इलेक्ट्रोन थियो र तीनवटा हाइड्रोजनको इलेक्ट्रोन आयो भने यो नाइट्रोजन अक्टेट पुरा गर्यो कि गरेन? गर्यो। त्यस्तै यो हाइड्रोजनसँग एउटा थियो अनि एउटा नाइट्रोजनबाट आयो भने यो हाइड्रोजनको पनि डुप्लेट पुरा भयो कि भएन? भयो। सो यसरी हाम्रो यो कम्पाउन्ड स्टेबल हुन्छ। ल, अब यसको मोलिकुलर फर्मुला मैले सोधेँ भने कसरी निकाल्छौ? नाइट्रोजनको 7 + 7, 7वटा इलेक्ट्रोन, 7वटा प्रोटोन प्लस 7वटा न्युट्रोन जोड्यौ भने 14 हुन्छ हाम्रो नाइट्रोजनको मोलिकुलर वेट। त्यस्तै हाइड्रोजनको नम्बर अफ प्रोटोन एउटा, न्युट्रोन 0 हुन्छ। सो यसमा हामीले तीनटा हाइड्रोजन छ, त्यही भएर 3ले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो total atomic molecular weight of ammonia हाम्रो 17 एटोमिक मास युनिट आयो। AMU भनेको हाम्रो एटोमिक मास युनिट हुन्छ। ल, अब एमोनिया ग्यासको प्रिपरेसन कसरी गर्ने त? ल हेर है, एमोनियम क्लोराइडलाई लाइम वाटरसँग, यसलाई हामी क्याल्सियम हाइड्रोक्साइड भन्छौँ, लाइम वाटरसँग हिट गरायौँ भने हाम्रो के बन्छ त? क्याल्सियम क्लोराइड बन्छ। यो एमोनियमसँग पोजिटिभ चार्ज हुन्छ, क्लोरिनसँग नेगेटिभ चार्ज हुन्छ, यससँग पोजिटिभ, यससँग नेगेटिभ। सो यसको पोजिटिभ हाम्रो यसको नेगेटिभसँग बस्छ अनि यसको पोजिटिभ हाम्रो यसको नेगेटिभसँग बस्छ। सो क्याल्सियम क्लोराइड बनाउँछ अनि एमोनियम हाइड्रोक्साइड बनाउँछ है त, एमोनियम हाइड्रोक्साइड बनाउँछ। अब हेर, यो एमोनियम हाइड्रोक्साइड हाम्रो फेरि डिकम्पोज भइदिन्छ। डिकम्पोजिसन हुने बेलामा हाम्रो हाइड्रोजन र अक्सिजन एटम छ भने पानी निस्किहाल्छ सबभन्दा सुरुमा, अनि त्यसपछि ग्यास पनि आउँछ डिकम्पोजिसनबाट। सो यसबाट हाम्रो कुन ग्यास निस्किन सकिन्छ त? एमोनिया ग्यास निस्कन्छ। सो त्यही भएर हामीले यो रिएक्सनबाट एमोनिया ग्यासको प्रिपरेसन गर्न सक्छौँ ल्याबमा। सो ल हेर, अब हामी ल्याबोरेटरी प्रिपरेसनतिर छिरौँ है त। ल्याबमा हामीले एमोनिया ग्यास कसरी निकाल्ने त? हामीले कुन कुन केमिकल चाहिन्छ? एमोनियम क्लोराइड हामीले हेरिसक्यौँ, क्याल्सियम हाइड्रोक्साइड चाहिन्छ, यसलाई हामी स्लिक लाइम पनि भन्छौँ, अथवा लाइम वाटर पनि भन्छौँ है त। सो यो नामहरू तिमीहरूलाई थाहा हुनु पर्यो। यसको मोलिकुलर फर्मुला तिमीहरूलाई इक्जाममा जहिले सोधिरहेको हुन्छ है त। लाइम, लाइमस्टोन, स्लिक लाइम है त। सो यिनीहरू थाहा हुनु पर्यो। ल, अब हामीलाई एपरेटस के के चाहिन्छ त? कुन कुन इक्विपमेन्ट्सहरू चाहिन्छ त? हामीलाई राउन्ड बटन फ्ल्याक्स चाहिन्छ, राउन्ड बटन फ्ल्याक्स चाहिन्छ रिएक्सन गराउनको लागि। त्यसपछि डेलिभरी ट्युब चाहियो ग्यासलाई कलेक्ट गर्नको लागि, अनि ग्यास जार र ड्राइङ टावर चाहिन्छ। ड्राइङ टावर किन चाहियो त? हामीलाई एमोनियालाई के गर्नु छ? ड्राई निकाल्नु छ, प्योर फर्ममा निकाल्नु छ, ठिक छ। अनि हामीलाई के चाहियो त? बिब सेल चाहियो र ट्रफ चाहियो कलेक्सनको लागि। ल, अब हामी यो फिगरबाट हेरौँ है त, नामहरू पनि फिगरबाट बुझौँला। ल, अब हामीले रिएक्सन पनि हेरिसकेका छौँ। ल, रिएक्सन कुन गर्ने, कुन केमिकल रिएक्सन गर्ने? एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडसँग रिएक्सन गराएर एमोनिया र क्याल्सियम क्लोराइड अनि वाटर निस्कन्छ। सो यसलाई तिमीले ब्यालेन्स गर्यौ भने, तिम्रो एमोनियम क्लोराइड को अगाडि 2 कोफिसिएन्ट आउँछ, क्याल्सियम क्लोराइडको अगाडि 1 कोफिसिएन्ट आउँछ। सो यसलाई हामीले अर्को भाषामा पनि के भन्न सक्छौँ त? 2:1 को रेसियोमा के लिने? एमोनियम क्लोराइड लिने र क्याल्सियम हाइड्रोक्साइड लिने। यसलाई हामी अर्को भाषामा पनि के भन्न सक्छौँ त? कतिको रेसियोमा लिने? 2 भाग एमोनियम क्लोराइड लिने र 1 भाग क्याल्सियम हाइड्रोक्साइड लिने, बुझ्यौ? सो अब यसमा के हुन्छ त? यसमा के हुन्छ? ल हेर, एपरेटसको एरेन्जमेन्ट हेर त। राउन्ड बटन फ्ल्याक्समा हाम्रो के हुन्छ? राउन्ड बटन फ्ल्याक्समा हाम्रो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको सल्युसन यहाँ राखिएको हुन्छ। यो हाम्रो स्ट्यान्ड भयो, यो स्ट्यान्डमाथि हामीले राउन्ड बटन फ्ल्याक्सलाई राखेको हुन्छौँ र तलबाट हामी के गर्छौँ त? हिट सप्लाई गर्छौँ, हिट सप्लाई गर्छौँ। यसलाई बन्सेन बर्नर भनिन्छ, ठिक छ। र यो जुन हाम्रो छ नि डेलिभरी ट्युबलाई ग्यास जारलाई स्ट्यान्ड गराउनको लागि यो जुन हामीले स्ट्यान्ड युज गर्छौँ यो हाम्रो आइरनको हुन्छ। ल, अब यो राउन्ड बटन फ्ल्याक्समा हामीले यसरी इन्क्लाइन्ड किन राखेको छौँ त? यहाँबाट हेर त के के को फर्मेसन हुन्छ। ल, जब यिनीहरू रियाक्सन गर्छ एमोनियम क्लोराइड क्याल्सियम हाइड्रोक्साइड, के को फर्मेसन भइरहेछ हाम्रो? एमोनिया ग्यास सँगसँगै के निस्किरहेछ? वाटर पनि निस्किरहेछ कि छैन? सो वाटर हाम्रो के हुन्छ त? वाटर यहाँ आयो भने यो वाटरले यसरी कलेक्ट गर्नु पर्यो कि परेन? इफ यहाँ वाटरले हामीले यहाँ तल झारेनौँ भने यो एकदम हिट भएर यो हाम्रो राउन्ड बटन फ्ल्याक्स के हुन्छ त? ब्लास्ट हुन पुग्छ, ब्रस्ट हुन्छ। सो त्यही भएर हामीले यसलाई इन्क्लाइन्ड राखेका छौँ। किन? किनकि वाटर हाम्रो छिटो छिटो यहाँ गएर कलेक्ट हुन्छ। ल, अब वाटर सँगसँगै वाटरसँग हाम्रो एमोनिया ग्यास मिक्स भएर के बनाउँछ त? एमोनियम हाइड्रोक्साइड बनाउँछ, एमोनियम हाइड्रोक्साइड बनाउँछ। अब यो एमोनिया चाहिँ हाम्रो वाटरसँग डिजोल्भ भएर यहाँ आएको छ कि छैन? छ। सो अब हेर, ग्यास त हाम्रो यहाँ उड्न खोज्छ, ग्यास त हाम्रो यहाँ उड्न खोज्छ। सो उड्न खोज्यो भने स्टिल त्यसमा के हुन्छ त? वाटरको मलिक्युल्सहरू एट्याच भएको हुन्छ। सो अब हामीलाई के गर्नु छ? ड्राई एमोनिया अब्टेन गर्नु छ, ड्राई एमोनिया चाहियो हामीहरूलाई। सो के गर्नु पर्यो? यो भिजेको जुन एमोनिया छ यहाँबाट पानी निकाल्नु पर्यो कि परेन? पर्यो। सो त्यही भएर अब हामी के युज गर्छौँ? के युज गर्छौँ? क्विक लाइम पनि भन्छौँ। यो जुन हाम्रो यहाँभित्र रहेको छ यसबाट हामीले मोइस्चर कन्टेन गरेको एमोनियालाई पास गराउँछौँ। किन त? किनकि यसले हाम्रो के गर्छ? पानीलाई एब्जर्ब गर्छ। यसले हाम्रो के गर्छ? पानीलाई एब्जर्ब गर्छ। ल, क्याल्सियम अक्साइड जब हाम्रो पानीको कन्ट्याक्टमा आउँछ के बनाइदिन्छ त? क्याल्सियम हाइड्रोक्साइड बनाइदिन्छ, क्याल्सियम हाइड्रोक्साइड बनाइदिन्छ। यसलाई हामी के भन्छौँ त? लाइम वाटर भन्छौँ। ल, सो बुझ्यौ। अब ड्राई एमोनिया कलेक्ट गर्नको लागि हामी के युज गर्छौँ त? क्विक लाइमको युज गर्छौँ, क्विक लाइमको युज गर्छौँ। र क्विक लाइम हामी के को रूपमा युज गर्न सक्छौँ त? ड्रायरको रूपमा युज गर्न सक्छौँ। यसले के गर्छ? मोइस्चरलाई रिमुभ गर्छ। यसले के गर्छ? मोइस्चरलाई रिमुभ गर्छ। अब हामीले यो क्विक लाइम नै किन युज गर्यौँ? क्विक लाइम हाम्रो के हो? बेस हो। मेटलको अक्साइड हाम्रो के हुन्छ? बेस हुन्छ। सो हामीले बेस किन युज गर्यौँ? एसिड किन युज गरेनौँ? किनकि एसिड हाम्रो एमोनियासँग रियाक्ट गरेर साल्ट एन्ड वाटर बनाइदिन्छ। एमोनिया हाम्रो के हो? एमोनिया हाम्रो बेसिक कम्पाउन्ड हो। एसिड युज गर्यौँ भने हाम्रो के हुन्छ त? अर्को न्युट्रल कम्पाउन्डको फर्मेसन हुन्छ, एमोनिया हाम्रो बन्दैन। सो त्यही भएर हामी के गर्छौँ? लाइम मात्र युज, क्विक लाइम युज गर्छौँ, क्विक लाइम युज गर्छौँ। क्विक लाइमले के गर्छ? वाटरसँग रियाक्ट गरेर लाइम वाटर बनाइदिन्छ अनि हाम्रो एमोनिया के हुन्छ? एक्लै हुन्छ। सो हेर, अब एमोनिया एक्लै, यहाँ हाम्रो सबै एमोनियाहरू ड्राई छ है त। वाटर यसले सबै एब्जर्ब गरिसक्यो, वाटर एब्जर्ब गरिसक्यो। अब हाम्रो जुन यो ड्राई एमोनिया छ, ड्राई एमोनिया छ, अब ड्राई एमोनिया हाम्रो लाइटर देन एयर हुन्छ। कार्बन डाइअक्साइड ग्यास हाम्रो हेभियर देन एयर थियो, त्यही भएर त्यो हाम्रो तल बसिरहेको थियो। अब यो जुन एमोनिया छ हाम्रो लाइटर देन एयर हुन्छ, त्यही भएर यो हाम्रो माथि जान खोज्छ, लाइटर छ भने माथि जान खोज्छ। सो त्यही भएर हामीले इन्भर्टेड ग्यास जार राख्छौँ अनि के गर्छ त? यो जति पनि एमोनिया छ हाम्रो पुरै माथि जान खोज्छ, लाइटर देन एयर हुन्छ। सो यसले के गर्छ? एयरको मलिक्युल्सहरूलाई के भन्छ? तिमी तल आऊ, म माथि जान्छु किनकि म हल्को छु। सो यो के गर्न खोज्छ? माथि जान खोज्छ। ल, सो यो हाम्रो के हुन्छ त? Ammonia is collected in the gas jar by downward displacement of air. ल, मैले सबै भनिसकेँ कसरी कलेक्ट गर्ने त। यो हाम्रो लाइटर देन एयर हुन्छ, त्यही भएर यो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गरिन्छ। र यो हाम्रो हाइली सल्युबल, वाटरमा एकदम हाइली सल्युबल हुन्छ, त्यही भएर के गर्छौँ त? लाइम युज गर्छौँ ड्राई गर्नको लागि, ड्राई एमोनिया निकाल्नको लागि, ठिक छ। अब टेस्ट कसरी गर्ने त? ल, हामीले जुन ग्यास निकाल्यौँ त्यो एमोनियै छ भनेर कसरी कन्फर्म गर्ने त? ल, अब फिजिकल्ली पनि हामीले टेस्ट गर्न सक्छौँ। ल हेर त, इफ त्यहाँबाट, इफ त्यो ग्यास जारबाट पन्जेन्ट स्मेल आयो, तिम्रो नाकमा एकदम सार्प स्मेल आयो भने, पन्जेन्ट स्मेल आयो भने तिमीले बुझ्न सक्छौ कि त्यो हाम्रो एमोनिया छ। अथवा मैले के भने, एमोनिया तिम्रो बेसिक इन नेचर हुन्छ, बेस हुन्छ। सो बेसले के गर्छ त? बेसले के गर्छ? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ, रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ। सो हेर त, एमोनियाले के गर्छ त? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गरिदिन्छ।
किन? किनकि बेसिक बिहेभियर हुन्छ त्यसको। अनि केमिकल टेस्ट के के गर्न सकिन्छ त ल हेर। अब हामीलाई के थाहा छ, एमोनिया हाम्रो बेस छ, एमोनिया हाम्रो बेस छ। जब यसलाई हामी HCl सँग रियाक्सन गराउँछौँ, त्यहाँ भएको ग्यास जारमा भएको एमोनियालाई HCl सँग रियाक्सन गरायो भने, केही ड्रप अफ HCl राख्यो भने त्यहाँ हाम्रो कस्तो आउँछ त? डेन्स व्हाइट फ्युम आउँछ, डेन्स व्हाइट फ्युम आउँछ। त्यो भनेको हाम्रो के हो त? एमोनियम क्लोराइड, धुवाँ जस्तो फर्मेसन हुन्छ है त, धुवाँ जस्तो फर्मेसन हुन्छ। बुझ्यौ? HCl मा हाम्रो तिमीले त्यो गुच्चाहरू हेरेको छौ कि छैन? व्हाइट व्हाइट गुच्चाहरू जस्तो निस्केको देखा पर्छ जब हाम्रो एमोनिया ग्यास HCl सँग रियाक्सन गर्छ। ल, अब यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ त? प्रिकसनमा हामीले ध्यान दिनुपर्ने कुरा के के छ त? ग्यासलाई कहिले पनि डाइरेक्टली इनहेल गर्ने होइन। किन? किनकि यो पन्जेन्ट स्मेल हुन्छ, पोइजनस हुनसक्छ है त। अब हामीले हिटको फ्लेम एकदम स्मल गर्नु पर्यो, हिटको फ्लेम एकदम स्मल गर्नु पर्यो। जस्तै यहाँ हेर त, यो जुन हाम्रो बर्नर छ यसको फ्लेम लो राख्नु पर्यो है त। अब डेलिभरी ट्युब हाम्रो ड्राइङ एजेन्टको तल आउनु पर्यो, लिक्विडमा डिप हुनु भएन। यो जुन हाम्रो डेलिभरी ट्युब छ, यो डेलिभरी ट्युब छ ड्राइङ एजेन्टको तल हुनु पर्यो, तर यहाँ जुन हाम्रो वाटर कलेक्ट हुन्छ त्यसमा डिप भएको हुनु हुँदैन। ल, यति टेस्टहरू पढिसकेपछि अब हामी एमोनियाको फिजिकल प्रोपर्टी हेरौँ। बाहिरबाट के कस्तो देखिन्छ, त्यसको सुगन्ध कस्तो हुन्छ हैन, अनि त्यो एसिडिक हुन्छ कि बेसिक हुन्छ, के के हुन्छ, त्यो सबै अब हामी हेरौँ है त। डेन्सिटी कस्तो हुन्छ त्यसको। ल, अब प्रोपर्टीमा हेर्ने हो भने यहाँ हाम्रो प्रोपर्टी छ, यो सबै हाम्रो प्रोपर्टी हो र त्यसको बारेमा डिस्क्रिप्सन हामीले यहाँ हेरेको छौँ है त। ल, अब हाम्रो कलर, यसको कलर कस्तो हुन्छ त? यो कलरलेस ग्यास हुन्छ। यसको अर्डर कस्तो हुन्छ? सार्प चोकिङ र पन्जेन्ट स्मेल हुन्छ। नाकमा छिर्यो भने तिमीले के गर्नुपर्छ? आफ्नो नाक सफा गर्नुपर्छ है त। सो अब त्यसलाई यसको टेस्ट कस्तो हुन्छ त? बेसिक इन नेचर हुन्छ, त्यही भएर यसको अल्कलाइन टेस्ट हुन्छ। त्यसपछि स्टेट यो कस्तो हुन्छ त? रुम टेम्परेचरमा 25 डिग्री सेल्सियसमा यो ग्यास फर्ममै हुन्छ। अब यसको सल्युबिलिटी, घुल्ने क्यापेसिटीको बारेमा कुरा गर्ने हो भने यो वाटरमा एकदम हाइली सल्युबल हुन्छ र के बनाइदिन्छ त? एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ। यसको वाटरसँग रिएक्सन हेर्ने हो भने हाम्रो एमोनिया वाटरसँग रियाक्ट गर्यो भने एमोनियम हाइड्रोक्साइड बनाउँछ। यसको डेन्सिटीको बारेमा कुरा गर्ने हो भने यो हाम्रो हल्को हुन्छ, लाइटर देन एयर हुन्छ, त्यही भएर हाम्रो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरको मद्दतले हाम्रो के हुन्छ त? एमोनिया हाम्रो इन्भर्टेड ग्यास जारमा कलेक्ट हुन्छ। अब यो बल्छ कि बल्दैन, कम्बस्टिबल छ कि छैन, यो हाम्रो इजिली बर्न हुँदैन, does not burns easily but burns in oxygen। अब अक्सिजनको प्रेसेन्समा यो बर्न हुन्छ है त, येलोइस फ्लेम फर्मेसन गर्छ। अब हेर, अक्सिजनसँग रियाक्सन गर्यो भने नाइट्रोजन निस्कन्छ र वाटर पनि बनाउँछ। अब एकछिनमा यसको हामी केमिकल प्रोपर्टीमा हेरिहाल्छौँ। र बोइलिङ पोइन्ट, एमोनियाको बोइलिङ पोइन्ट भनेको -33 डिग्री सेल्सियस छ हेर है, -33 डिग्री सेल्सियस। फ्रिजिङ पोइन्ट भनेको -78 डिग्री सेल्सियस। टक्सिसिटीको बारेमा कुरा गर्ने हो भने यो इरिटेटिङ हुन्छ, पोइजनस हुनसक्छ एकदम धेरै मात्रामा लियो भने। अब यसको लिटमस पेपरमा हामीले के हेऱ्यौँ? रेडलाई ब्लूमा चेन्ज गर्यो, बेसिक नेचर भएको कारणले गर्दाखेरि। अब हामी यसको केमिकल नेचरको बारेमा कुरा गरौँ है त, केमिकल नेचरको बारेमा कुरा गरौँ। ल, केमिकल प्रोपर्टीमा हेर्ने हो भने वाटरसँग एकदम हाइली रिएक्टिभ हुन्छ। सो वाटरसँग रियाक्ट गराएर हाम्रो के बनाइदिन्छ त? एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ, एकदम सलुबल हुन्छ यो वाटरमा। अनि एमोनिया हाम्रो बेसिक नेचरको हुन्छ, सो एसिडसँग रियाक्ट गरेर साल्टको फर्मेसन गर्छ। जस्तै इक्जाम्पलमा हेर, एमोनियम हाम्रो हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्यो भने के गरिदिन्छ त? एमोनियम क्लोराइड बनाउँछ। अब यस्तै एमोनिया हाम्रो सल्फ्युरिक एसिडसँग रियाक्ट गरेर एमोनियम सल्फेट बनाइदिन्छ, एमोनियम सल्फेट बनाउँछ। यो रियाक्सनहरू तिमीहरूलाई याद हुनुपर्छ है त। एक्जाममा तिमीहरूलाई रियाक्सन केमिकल प्रोपर्टीबाट यस्तै यस्तै रियाक्सन्सहरू सोधिदिन सक्छ। ल, एमोनिया सल्युसनलाई हामी के बनाउँछौँ त? एमोनिया सल्युसन एसिडसँग रियाक्ट गरेर साल्ट र वाटर पनि दिन्छ है त। जब हामी ल हेर, अब एमोनिया मात्र रियाक्ट गर्यो भने, एसिडसँग एमोनिया मात्र रियाक्ट गर्यो भने हाम्रो के बनाउँछ? साल्ट मात्र बनाउँछ। एमोनिया वाटरसँग मिलेर एमोनियम हाइड्रोक्साइड पहिला बनाइहाल्छ, त्यसपछि एसिडसँग रियाक्सन गर्यो भने हाम्रो एमोनियम क्लोराइड र वाटरको फर्मेसन पनि हुन्छ है त, एसिड बेस रियाक्सन।
त्यसपछि हाम्रो हेर अर्को प्रोपर्टी के छ त, जब हाम्रो कार्बन डाइअक्साइड ग्याससँग रिएक्सन गर्छ, this is most important property है। यो तिम्रो के छ त, दुवैमा युज गर्न सक्छौ। कार्बन डाइअक्साइड ग्यासको केमिकल प्रोपर्टीमा पनि यो युज गर्न सक्छौ, एमोनिया ग्यासको प्रोपर्टीमा पनि यो युज गर्न सक्छौ। ल हेर, एमोनिया हाम्रो कार्बन डाइअक्साइड ग्याससँग हाई टेम्परेचर र हाई प्रेसरमा रिएक्सन गर्यो भने हाम्रो युरियाको फर्मेसन हुन्छ है त। यो यहाँबाट तिम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ है त, यहाँबाट तिम्रो एउटा न एउटा क्वेसन आउँछ आउँछ। ल, सो युरियाको मोलिकुलर फर्मुला NH2CONH2, यो तिमीहरूले याद गर्नु पर्यो है त। ल, अनि वाटर निकाल्छ। अब एमोनियालाई हामीले अक्सिजनसँग बर्न गरायो भने हामीले फिजिकल प्रोपर्टीमा हेरेका थियौँ, यसले नाइट्रोजन ग्यास निकाल्छ कि निकाल्दैन? निकाल्छ। सो हेर त, एमोनिया हाम्रो अक्सिजनमा बर्न गरायो भने नाइट्रोजन ग्यास निकाल्छ र वाटरको प्रोडक्सन गर्छ। त्यस्तै अब प्लेटिनियम गेज क्याटलिस्टको प्रेसेन्समा हिट गर्यो भने हाम्रो नाइट्रिक अक्साइड पनि निकाल्न सक्छ यसले। नाइट्रोजनले नाइट्रोजन ग्यास, एमोनियाले अक्सिजनसँग बर्न भएर नाइट्रोजन ग्यास पनि निकाल्न सक्छ, एमोनियाले अक्सिजनसँग बर्न भएर प्लेटिनम गेज एज अ क्याटलिस्टको रूपमा र 800 डिग्री सेल्सियसमा नाइट्रिक अक्साइड पनि निकाल्छ है त। सो यो कन्डिसन तिमीहरूले थाहा हुनु पर्यो। एमोनिया कुन बेला नाइट्रिक अक्साइड ग्यास निकाल्छ त? इफ हामीले एमोनियालाई वाटरसँग बर्न गरायौँ प्लेटिनम गेजको प्रेसेन्समा 800 डिग्री सेल्सियसमा भने त्यति बेला हाम्रो नाइट्रिक एसिड निस्कन्छ। ल हेर, अब एमोनिया मेटलसँग रिएक्सन गर्यो भने, अब यो सोडियम मात्र नभएर मेटल पनि हुनसक्छ। एमोनिया मेटलसँग रिएक्सन गर्यो भने के बनाउँछ त? मेटल अमाइड बनाउँछ, मेटल अमाइड बनाउँछ। सो हेर, अमाइडको मोलिकुलर फर्मुला NH2 हुन्छ, मेटलको सिम्बल तिमीलाई थाहा छ। सो सोडियम अमाइड र हाइड्रोजन ग्यासको प्रोडक्सन गराउँछ। ल, यसलाई हामी सोडा अमाइड पनि भन्छौँ, यसलाई हामी सोडा अमाइड भन अथवा सोडियम अमाइड पनि भन, कुरो उही हो। अब हामी एमोनियाको युज कहाँ कहाँ गर्न सक्छौँ त? फर्टिलाइजरमा युज गर्न सक्छौँ, हामीले हेरिसक्यौँ। एमोनियाको हेल्पले युरिया बनाउँछौँ हामीले। अनि हामीले म्यापहरूको ब्लु प्रिन्ट बनाउनको लागि पनि हेल्प गर्छौँ। त्यसपछि हामीले वासिङ सोडा फर्मेसनमा युज गर्छौँ, सोडियम कार्बोनेटको फर्मेसन गराउनको लागि हामीले एमोनियाको युज गर्छौँ। अनि हामीले फ्रिजमा के हुन्छ, हाम्रो रेफ्रिजरेटरमा कुन ग्यास हुन्छ? एमोनिया ग्यास हुन्छ। कुलिङ एजेन्टको रूपमा हाम्रो एमोनिया ग्यासको फर्मेसन हुन्छ त्यहाँ रेफ्रिजरेटरमा। त्यसपछि हामी एमोनियालाई एज अ क्लिन्जिङ एजेन्टको रूपमा पनि लिन सक्छौँ। हाम्रो कपडामा ओइल र ग्रिस लाग्यो भने त्यसलाई हटाउनको लागि हामी एमोनिया ग्यास युज गर्न सक्छौँ। सो यो थियो हाम्रो एमोनियाको बारेमा laboratory preparation, physical property, chemical property र त्यसको युजेसहरू। अब हामी पार्ट 3 यानि कि नेक्स्ट भिडियोमा हामीले के को बारेमा पढ्छौँ त? ग्रिन हाउस इफेक्टको बारेमा पढ्छौँ। अनि के पढ्छौँ त? एसिड रेनको बारेमा पढ्छौँ है त। ल, आजको लागि यो भिडियोमा यति नै गरौँ। हस् त, thank you.